म चाहिँ अहिले यहाँ उता 0 किलो तल छु, बारबिसे बजार जाँदैछु हल्का काम परेर मम्मीलाई लिएर, मम्मी र म एउटा सानोतिनो काम मिलाएर अनि फेरि उता चौतारा जानु छ फेरि, अनि चौताराबाट अनि यता काठमाडौँ फेरि फर्किने छु। त्यस दिन पनि सफा छ, राम्रो छ, मौसम सफा छ। दोलालघाट पुल पनि आयो ल, छुट्टै भाइब आउँछ नि यहाँबाट हेर्दाखेरि त है। इन्द्रती खोला उतापट्टि सुनकोशी र भोटेकोशी मिसिएर आएर ठ्याक्क त्यहाँनिर जोडिन्छ। अनि आजभन्दा एक हप्ता अगाडि यहाँ आउँदाखेरि त यो पुलमा बसेर यसो हल्का फोटो खिचेको है, अनि उताबाट टिपर आएको कस्तो अल्टेको पनि पुरा भुइँचालो जस्तो डुङ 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 गरेर। मलाई यो बन्देव कटेपछि चाहिँ बाटो पुरै भनौँ न यता हेर्दाखेरि पुरै टेढोमेढो देखिन्छ होइन, तर बारबिसेसम्म सिधा छ क्या बाटो चाहिँ। बाइकमा आनन्दले, धेरै स्पिडिङ त गर्नु हुँदैन, 50-60 भनौँ न अब नर्मल। अब काभ्रे पलाञ्चोक जिल्ला छोड्न आँट्यो अब हामीले होइन एकछिनमा, त्यसपछि हाम्रो जिल्ला स्टार्ट हुन्छ सिन्धुपाल्चोक। बाटो त राम्रो छ नि यताको, त्यो धुलीखेलको चाहिँ अलिकति होइन, पहिलाको दाँजोमा त राम्रै हो धुलीखेलको पनि, पहिला जस्तो छैन है। बन्देव आयो बन्देव, अब यताबाट चाहिँ काभ्रे पलाञ्चोक जिल्ला सिद्धियो, अब हाम्रो सिन्धुपाल्चोक जिल्ला स्टार्ट हुन्छ, स्टार्ट भयो नै अब है। यताबाट लेफ्ट गयो भने चौतारा, भोलि त्यता जानुपर्छ। आज चाहिँ हामी राइट बारबिसे जाँदैछौँ। हाम्रो सिन्धुपाल्चोक जिल्ला। एकतालमा यहाँ झन्डै यही बाटो त नि दायरामा आएको थियो, स्पिडमै थियो, के भयो भयो झन्डै त त्यसले त गएन के बाइक त। बाटो हल्का अफ्रोडै थियो यहाँ, उताबाट गाडी आएको, ब्रेक हान्यो नि नमिल्ने झ्याप्पै लडिन्थ्यो, त्यहाँबाट स्लो गर्दै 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 लिएर आएको त कहाँ खोलातिर पो गएर यार। झन्डै झन्डै बलेफी आइपुग्यो। यताबाट माथि जलबिरे जाने, खाडी चौर बचाएर हामी यताबाट राइट लाग्यो भने चाहिँ दोलखा जिल्ला लामसाङ्गु आइपुग्यो। कट्टे खोला पुल हो, जुरेको पहिरो अहिले त पुरै हरियो भइसक्यो। एउटा गाउँ नै सिँगै बगाएको भनेपछि त नि।
आरएफसी बजारको बस पार्क। अब हामी चाहिँ ठुली आमाको घरमा जाने है। ठुली आमाको घर पनि आइपुग्यो।